सञ्चय कोष कट्ने सम्पूर्ण कर्मचारीलाई यो केवाइसी फर्म भर्नुपर्ने अनिवार्य हुन्छ र यो फर्म भर्नुको केही फाइदाहरू पनि छ। जस्तै यो फर्म भरेपछि सञ्चय कोषको अफिसले हामीलाई एउटा युजर आइडी र पासवर्ड दिन्छ। यो आइडी पासवर्डबाट हामी आफ्नो सञ्चय कोषमा रहेको ब्यालेन्स हेर्न सक्छौँ र साथसाथै यसको स्टेटमेन्ट पनि हेर्न सक्छौँ, कुन महिनामा कति ब्यालेन्स आयो भनेर पनि हेर्न सक्छौँ र भविष्यमा लोन निकाल्नु पर्यो भने त्यतिखेर पनि यो आइडी पासवर्ड काम लाग्छ। आजको मेरो भिडियोको विषय यही रहेको छ। म नवीन श्रीवास्तव फेरि उपस्थित भएको छु तपाईँको आफ्नै च्यानल टेक विथ नवीनमा। यसको बारेमा विशेष बुझ्नको लागि हामी कम्प्युटर स्क्रिनमा लाग्दैछौँ, समय खेर नफालिकन। साथीहरू, हामी आफ्नो कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। अब हाम्रो यो सञ्चय कोषको केवाइसी भर्नको लागि साइट खोल्नुपर्ने हुन्छ। साइट छ epfnepal.com.np। यो साइट खोल्नु होला। साइट खोलेपछि हाम्रो यहाँ एउटा यो मेसेज आएको छ, यसलाई क्रस गरिदिनु होला। त्यसपछि यहाँ केवाइसी भनेर लेखेको छ, यो केवाइसीमा क्लिक गर्नु होला। केवाइसीमा क्लिक गरेपछि हाम्रो यो एउटा नयाँ फर्म खुल्छ। यो फर्म खुलिसक्यो। अब यहाँ हाम्रो जो जे सोधेको छ त्यो डिटेल दिनुपर्ने हुन्छ। जस्तै यहाँ फर्स्ट नेम भनेर सोध्दैछ, म चाहिँ यो जसको भर्नुपर्ने छ त्यसको नाम लेखिरहेको छु। यो मिडल नेम नलेखे पनि हुन्छ, अप्सनल हो, छ भने लेख्नु, छैन भने छोडिदिनु। अनि लास्ट नेम लेख्नुपर्ने हुन्छ। नाम लेखिदिएँ। यहाँ पिएफ नम्बर, पिएफ नम्बर भनेको हाम्रो सञ्चय कोष नम्बर हो, यो नम्बर लेख्नु होला तपाईँको पिएफ नम्बर हेरेर। अनि यो नेसनल आइडेन्टिटी कार्ड भनेर नम्बर लेख्न भन्दैछ, यो नम्बर छ भने लेख्नु, छैन भने छोडे पनि हुन्छ, किनभने यहाँ अप्सनल लेखेको छ। यो इम्प्लोइ आइडी पनि अप्सनल हो, तपाईँको कर्मचारी सङ्केत नम्बर छ भने यहाँ लेखिदिनु, छैन भने त्यो ब्ल्याङ्क छोडे पनि हुन्छ। त्यसपछि यहाँ जेन्डर रोज्न भन्दैछ, जेन्डर तपाईँ मेल फिमेल के छ त्यो लेख्नु होला, टिक गर्नु होला। मैले यहाँ टिक गरिसकेँ। त्यसपछि यहाँ डेट अफ बर्थ लेख्नुपर्ने हुन्छ। डेट अफ बर्थ के छ तपाईँको, त्यो अनुसार डेट अफ बर्थ यहाँ रोज्नु होला, मन्थ इयर र डे क्लिक गर्नु होला। त्यसपछि कन्ट्रिब्युसन स्टार्ट डेट, यो भनेको तपाईँको सञ्चय कोष कहिलेदेखि कटिरहेछ त्यो डेट लेख्नुपर्ने हो। यो डेट यहाँ लेख्नु होला, तपाईँको सञ्चय कोष कट्ने मिति कहिलेदेखि काटिरहेछ, यो मन्थ इयर र डे लेख्नु होला। नेसनालिटी सोध्दैछ, तपाईँको नेसनालिटी के हो, नेपाली हो नेपाली छोडिदिनु। त्यसपछि यहाँ नागरिकता नम्बर लेख्नुपर्छ, तपाईँको नागरिकता नम्बर जे छ त्यही लेख्नु होला। अनि नागरिकता कुन जिल्लाबाट बनेको छ त्यो जिल्ला लेख्नुपर्ने हुन्छ। यहाँ जिल्ला छानिदिनुहोस् र नागरिकताको जारी मिति, नागरिकता तपाईँको कहिले बनेको हो यहाँ त्यो लेख्नुपर्ने हुन्छ। नागरिकता तपाईँको जुन सालमा बनेको छ त्यो साल लेख्नुहोस्, महिना लेख्नुहोस् र डे लेख्नुहोस्। यति लेखेर फेरि यहाँ प्यान कार्ड नम्बर, तपाईँको प्यान कार्ड नम्बर कति हो, प्यान कार्ड नम्बर लेख्नुपर्ने हुन्छ। यो अनिवार्य हुन्छ, चाहिन्छ नै प्यान नम्बर। प्यान नम्बर लेखिदिएँ। अब यहाँ एउटा ब्याङ्क एकाउन्ट लेख्नुपर्ने हुन्छ। ब्याङ्क एकाउन्ट जरुरी छैन तपाईँको त्यसमा तलब आउँछ त्यस्तो छैन, कुनै पनि ब्याङ्क एकाउन्ट तपाईँको छ भने यहाँ लेखे हुन्छ। जुन ब्याङ्क छ ब्याङ्क रोजिदिनुहोस्। अनि यहाँ एकाउन्ट नम्बर लेखिदिएँ। त्यसपछि यहाँ मोबाइल नम्बर, यो मोबाइल नम्बर र इमेल आइडी हेरेर लेख्नु होला, यो चाहिँ पछि काम लाग्छ। यो हाम्रो सञ्चय कोषबाट लोन लिनु पऱ्यो भने त्यतिखेर यो इमेल आइडी र मोबाइल नम्बर एकदम करेक्ट हुनुपर्छ, एकदम सही राख्नु होला। मोबाइल नम्बर राखेँ मैले, यहाँ इमेल आइडी हाल्नुपर्ने हुन्छ, इमेल आइडी राखिदिएँ। त्यसपछि कन्ट्री त नेपाल नै हो, नेपाल राखिदिएँ। त्यसपछि यहाँ पर्मानेन्ट एड्रेस सोधिरहेछ, तपाईँको एड्रेस के छ, थायी ठेगाना, नागरिकता अनुसार तपाईँको जे छ थायी ठेगाना त्यो लेख्नु होला। यहाँ प्रदेश छानिदिएँ मैले, यहाँ जिल्ला छान्नुपर्ने हुन्छ, जुन जिल्ला छ जिल्ला छान्नुहोस्। त्यसपछि कुन गाउँपालिका हो अहिले जुन छ तपाईँले थाहा नै होला, गाउँपालिका छानिदिनु होला। त्यसपछि यहाँ वार्ड नम्बर जुन छ त्यो लेख्नुहोस्। स्ट्रिट भनेको टोल, जुन टोल छ त्यो लेख्नुहोस्। अनि त्यो टेम्पोररी एड्रेस जे छ त्यो लेख्नु होला। सेम छ भने तर पनि सेम लेख्नै पर्छ, अनि फरक छ भने फरक छान्नु होला। मेरो यहाँ जे छ म लेखिरहेको छु आफ्नो। त्यसपछि यहाँ फेरि गाउँपालिका, अनि यहाँ वार्ड नम्बर, स्ट्रिट नेम, यति गरेपछि फेरि तल आउनुहोस्। यहाँ अदर इन्फर्मेसन लेखिरहेको छ फादर नेम, यहाँ बुवाको नाम लेख्नुपर्ने हुन्छ। त्यसपछि मदर नेम, यहाँ ग्रान्ड फादर नेम सोधिरहेको छ, बाजेको नाम। यति लेखेपछि यहाँ फेरि हस्बेन्ड वाइफ नेम छ भने लेख्नु, छैन भने अप्सनल हो, छोडे पनि हुन्छ। अनि यहाँ छ नोमिनी नेम, तपाईँ नोमिनी नेम कसरी राख्न चाहनुहुन्छ भने यहाँ त्यसको नागरिकता नम्बर, नाम, रिलेसन के छ उहाँसँग त्यो लेखेर सबमिट गर्नुपर्ने हुन्छ। छ भने लेख्नुहोस्, छैन भने अप्सनल हो, यो पनि नलेखे पनि हुन्छ। त्यसपछि यति गरिसकेपछि यहाँ I hereby declare that the detail भनेर यहाँ छ, यहाँ टिक बक्समा क्लिक गर्नु। अनि त्यसपछि यहाँ I am not a robot यो बक्समा क्लिक गरिदिनु होला। यहाँ ट्राफिक लाइट छान्न भन्दैछ, यहाँ हामीले ट्राफिक लाइट छाने, क्रस वाल, ल यहाँ टिक आयो। अब यति गरिसकेपछि तपाईँको डिटेल चेक गर्नु होला सर, र यदि सब ठिक छ भने यसलाई यहाँ सबमिट गरिदिनु होला। अब हेर्नुहोस्, सबमिट गरिसकेपछि यो हाम्रो फर्म खुलिसक्यो, एउटा यो फर्म सबमिट भइसक्यो हाम्रो। अब यही पेजलाई प्रिन्ट गरेर यो कर्मचारीले स्वयं यो पेपर सहित नागरिकता संचयकाेषको कार्ड र एउटा फोटो लिएर स्वयं जानुपर्ने हुन्छ नजिकको संचयकाेष कार्यालयमा। अनि त्यहाँ जानुहुन्छ भने तपाईँको फिङ्गरप्रिन्ट लिन्छ र तपाईँको त्यहाँबाट युजर आइडी र पासवर्ड दिन्छ केवाइसी भेरिफाई गरेपछि। आशा गर्दछु भिडियो मन पर्यो होला र राम्ररी बुझ्नुभयो होला। राम्ररी बुझ्नुभएको छ र मन परेको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, किनभने म यस्तै खाले काम लाग्ने भिडियोहरू बनाइरहन्छु। र यसमा केही नबुझेको कुरा छ भने तल कमेन्ट बक्समा लेख्नुहोला र मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। मेरो इन्स्टाग्राम र फेसबुकको डिटेलहरू तल डिस्क्रिप्सनमा दिएको छ। धन्यवाद।